हेलो साथीहरू, प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले धेरै मात्रामा विज्ञापन खुलाएको रहेछ। यहाँ तल जुन देख्न सक्नुहुन्छ, यहाँ विज्ञापन रहेछ, भ्याकेन्सी तल, जुन यहाँ स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फ सहायक स्तर पाँचौँ तहको पदहरूको खुला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन खुलाएको रहेछ, देख्न सक्नुहुन्छ 2082 8 महिना 29 गतेका दिन। र यसमा तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै फेसबुक र टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ, अनलाइन फारम भर्नको लागि तपाईँले यो वेबसाइटमा जानुपर्छ, psconline.p1.gov.np मार्फत आवेदन दिन सक्नुहुन्छ। र तपाईँले विज्ञापन हेर्न सक्नुहुन्छ, विज्ञापन रहेछ यहाँ। यो चाहिँ प्राविधिकतर्फ रहेछ, सब इन्जिनियरमा धेरै मात्रामा छ, किनभने नेपालभरिमा सबभन्दा बढी मात्रामा यही कोशी प्रदेशमै विज्ञापन खुलाउँछ, चाहे जुनसुकैको होस्, health assistant, staff nurse, public health। त्यसपछि अप्राविधिक तर्फमा जम्मा यहाँ नायब सुब्बा 5 तहको लागि 62 र यहाँ देख्न सक्नुहुन्छ आजको लागि यति यति सङ्ख्यामा रहेछ, धेरै मात्रामा रहेछ। यसको विज्ञापन PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र दरखास्त दस्तुर तपाईँको यहाँ देख्नु 700 र 200 रुपियाँ छ, समावेश 200 र 700। दरखास्त दिन अन्तिम मिति यहाँ रहेको छ 9 महिना 20 गते र डबल चार्ज यहाँ 27 गतेसम्म रहेको छ र देख्न सक्नुहुन्छ। अब तपाईँले यसको 18 वर्ष र 35 वर्ष ननगेको हुनुपर्नेछ। र यहाँ तपाईँको चाहिँ के कति चाहिन्छ हैन, तपाईँले +2 यानि कि प्रवीणता प्रमाणपत्र त चाहिन्छ यहाँ पास। अनि तपाईँले जुन सेक्टरमा भर्न चाहनुहुन्छ, जुन फिल्डमा, त्यही रिलेटेड तपाईँले पढेको हुनुपर्छ। र यदि हेल्थमा जानुहुन्छ भने तपाईँको त्यहाँ हैन तपाईँले त्यो माग्छ सर्टिफिकेट, ट्रेनिङको सर्टिफिकेट, त्योसँगै तपाईँको अरू चिजहरू पनि माग्छ। त हेर्न सक्नुहुन्छ यहाँ तपाईँले। र परिषदमा, व्यवसाय परिषदमा नाम दर्ता गरेको हुनुपर्छ, त्योहरू पनि चाहिन्छ। अब सर्वप्रथम तपाईँ के गर्नुहोला, यहाँ अनलाइन फारम
भर्नका लागि हैन, पाँचौँ तहको लागि अनलाइन फारम भर्नका लागि सर्वप्रथम तपाईँले यहाँ क्रोम ब्राउजर ओपन गर्नुहोला। तपाईँ कुनै पनि ब्राउजर ओपन, म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ। त्यसपछि यहाँ रहेको छ, यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ त्यसपछि रहेको छ देख्न सक्नुहुन्छ यहाँ psc.koshi.gov.in enter गर्नुहोला। यहाँ तपाईँले केही देख्न सक्नुहुन्छ जुन यहाँ कोशीको रहेछ पहिलाकै हैन, तपाईँको यहाँ पहिलाकै PSC जुन रहेको छ प्रदेश नम्बर 1 त्यही बेलाको डाटा पनि यहाँ देख्न सक्नुहुन्छ। मैले किनभने पहिला नै आइडी बनाएको छु, त्यही त्यहाँ भिडियोको केही मैले क्लिप्स यहाँ हालेको छु, त्यही भएर तपाईँले पहिला नै भनिरहेको छु। जुन हाम्रो कोशी प्रदेश नाम राखेको थियो त्योभन्दा पहिलाकै मैले भरेको थिएँ होइन, प्रदेश नम्बर 1 को, त्यहीको केही डाटा छ, केही फरक छैन, जस्ट मात्र अनि तपाईँको हल्का होइन वेबसाइट मात्र चेन्ज छ। तपाईँको त्यहाँ प्रदेश नम्बर 1 छ भने तपाईँको यहाँ अहिले कोशी प्रदेश छ, त्यही भएर तपाईँले अब त्यो ध्यान राख्नु। त्यसपछि तपाईँ यहाँ रहेको छ देख्न सक्नुहुन्छ, यहाँ अनलाइन दरखास्त, यसमा क्लिक गर्नु। यसमा
क्लिक गरेर तपाईँले यहाँ नेपाली इङ्ग्लिस भाषा ल्याउन सक्नुहुन्छ। तपाईँले यहाँ स्वागत छ प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1। उम्मेदवारहरूले मान्य व्यक्तिगत जानकारीको साथ प्रणालीमा दर्ता गर्नुपर्छ। दर्ता प्रक्रिया पुरा गरिसकेपछि इमेलमा अस्थायी पासवर्ड प्राप्त गर्नेछ। उम्मेदवार इमेल पठाएको विवरण प्रयोग गरेर लगइन गर्नुपर्छ। पासवर्ड परिवर्तन गर्नुपर्छ। पासवर्ड परिवर्तन गरिसकेपछि उम्मेदवारले पुनः लगइन गर्नुपर्छ र खाली पदको लागि आवेदन दिन योग्य हुने आफ्नो प्रोफाइल पुरा गर्नुपर्छ। सिम्पली यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम तपाईँ भर्दै हुनुहुन्छ भने तपाईँ यहाँ रजिस्टर गर्नुपर्छ, दर्ता गर्नुहोस् भनेर लेखेको छ यसमा। यदि तपाईँसँग पहिला नै भरेर मतलब यसमा खुलाएको छ त पहिला नै तपाईँसँग यसको लगइन आइडी र पासवर्ड छ भने तपाईँ यहाँ डाइरेक्ट बुझाउनुहोस्, मतलब लगइन गर्न सक्नुहुन्छ। इमेल त सिम्पली म फर्स्ट टाइम भरिरहेको छु, त्यही भएर यहाँ दर्ता गर्नु सिम्पली यसमा क्लिक गर्छु। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ पुरा यहाँ दिनुपर्ने छ, त म पुरा दिन्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ म अलिकति ल्याङ्ग्वेज चेन्ज गरिदिन्छु, यहाँ इङ्ग्लिसमा अलिक भर्न सजिलो हुन्छ, इङ्ग्लिस मैले गरिदिएँ। त्यसपछि अब यहाँ फर्स्ट नेम दिनु भनेको छ, त फर्स्ट नेम दिनु होला तपाईँले। जस्तै कि यहाँ म फर्स्ट नेम दिन्छु, मिडल नेम भनेको छ भूपेन्द्र कुमार, अनि लास्ट नेम चौधरी हो, मेरो चौधरी दिन्छु। त्यसपछि अब यहाँ तपाईँले के गर्नुपर्छ, यहाँ युजर नेम दिनुपर्छ। युजर नेम अनि डेट अफ बर्थ विक्रम सम्बन्धमा, डेट अफ बर्थ एडी इङ्ग्लिसमा। त्यसपछि जेन्डर चुज गर्न मेल छु, मेल अलरेडी छु। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँलाई
नेसनल आइडी या त सिटिजनसिप नम्बर। तपाईँले एउटा कुरा के नोटिस गर्नु होला, जति पनि यहाँ रातो, यो रातो स्टारमा छ त्यो तपाईँले कम्पलसरी फर्म फिलअप गर्नै पर्छ रातोवालामा। त रातोवालामा तपाईँले कम्पलसरी फर्म फिलअप गर्नुपर्छ। यसमा जस्तै नेसनल आइडीमा रातो छैन त्यही भएर त नदिँदा पनि हुन्छ। त्यसपछि तपाईँले अब यहाँ भनेको देख्न सक्नुहुन्छ, अब सिटिजन इस्युइङ डेट मतलब तपाईँले कहिले बनाउनुहुन्छ त्यो, मतलब नागरिकता कहिले जारी गर्नु त्यो तपाईँले यहाँ दिनु। जस्तै कि म यहाँ नागरिकता यहाँ अब अलिकति माथि गर्छु, त्यसपछि यहाँ अलिकति मैले नागरिकता बनाएको कहिले छु त्यो दिन्छु म त। जस्तै कि यहाँ विक्रम सम्वतमा भनेको छ, त्यो विक्रम सम्वत मैले 2070 बनाएको छु, त 2070 अनि यहाँ माघ 23 गते, अनि यहाँ देख्न सक्नुहुन्छ अटोमेटिक यहाँ एडीमा लिइहाल्छ कहिले बनाएको। त्यसपछि अब issuing district, citizen issuing district simply यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि कहाँबाट बनाउनु पर्छ त्यो दिनु, त म सप्तरीबाट बनाउनु सप्तरी दिन्छु, सप्तरी दिएँ। त्यसपछि अब तपाईँले यहाँ भनेको छ अब स्पेसली अब यो भर्न भनिरहेको छ तपाईँलाई, त यहाँ देख्न सक्नुहुन्छ डेट अफ बर्थ पनि म दिइहाल्छु। त्यसपछि यहाँ भर्छु डेट अफ बर्थ, सिम्पली यसमा क्लिक गर्छु। डेट अफ बर्थ अलिकति मेरो 2054 साल छ, 2054 सालमा मेरो जन्ममिति भएको छ, मतलब 2054 साल यहाँ कार्तिक महिना 20 गते। अनि अटोमेटिक यहाँ लिइहाल्छ डेट अफ बर्थ इङ्ग्लिसमा पनि एडीमा, नेपाली पनि लिइहाल्छ अटोमेटिक, देख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले यहाँ भनेको चाहिँ देख्न सक्नुहुन्छ, अब यहाँ तपाईँले सिटिजनसिप नम्बर, नागरिकता प्रमाणपत्र नम्बर दिनुपर्छ, मोबाइल नम्बर, त्यसपछि इमेल एड्रेस। त म यो मोबाइल नम्बर, नागरिकता प्रमाणपत्र नम्बर र यहाँ इमेल एड्रेस म एकैचोटि दिन्छु र यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ citizenship number, email address, mobile number र युजर नेम यहाँ दिएको देख्न सक्नुहुन्छ। यहाँ युजर नेम दिएको छु, यहाँ mobile number, email address, citizenship number र युजर नेम मैले सेक्युरिटी पर्पजको लागि हाइड र ब्लर गरेको छु। त्यसपछि तपाईँ यति गरिसकेपछि तपाईँ यहाँ सबमिटको अप्सन रहेछ, सबमिटमा सिम्पली क्लिक गरिदिनु तपाईँले। Successfully register, check your email for password, मतलब इमेल एड्रेसमा तपाईँले, मतलब म जिमेल मैले राखेको छु, त जिमेलमा तपाईँ जस्तै तपाईँ याहुको, होटमेलको कुन राख्नुभएको छ मेल, त्यो त्यसमा तपाईँले इनबक्समा चेक गर्नु होला, तपाईँको पासवर्ड पठाएको होला। त्यसपछि देख्न सक्नुहुन्छ जस्तै कि मलाई पठाएको छ त अब जस्तै कि म यहाँ युजर नेम या त इमेल एड्रेस तपाईँले राख्न सक्नुहुन्छ यहाँ, र मैले पासवर्ड राखेको देख्न सक्नुहुन्छ। पासवर्ड मतलब अहिले सो हुँदैन, तर पासवर्ड तपाईँले के गर्नु होला, इमेल एड्रेस मैले हाइड गरेको छु, मतलब इमेल एड्रेस र युजर नेम। त्यसपछि तपाईँले पासवर्ड के गर्नु होला, उप्पर केस भनेको क्यापिटल लेटर, क्यापिटल एदेखि जेडसम्म कुनै दिनु होला, 8 लेटरभन्दा बढी, 8 लेटरभन्दा बढी क्यापिटल लेटर उप्पर केस, मतलब पहिला क्यापिटल लेटर दिने ए, त्यसपछि स्मल लेटर दिने कुनै अल्फाबेट मतलब एबिसिडी, त्यसपछि कुनै नम्बर, यो तिनवटा मिक्स गरेर क्यापिटल लेटर ए एदेखि जेडसम्म अनि स्मल लेटर एदेखि जेडसम्म, त्यसपछि तपाईँले कुनै एउटा एउटा छानेर बिचमा त्यसपछि तपाईँ नम्बर दिनु। त्यसपछि यहाँ सबमिटको अप्सन छ, सबमिटमा सिम्पली क्लिक गर्न तपाईँले। त्यसपछि क्लिक गरेर सेभ गरिदिई देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि अब तपाईँ के गर्न सक्नुहुन्छ, यहाँ कम्प्लिट तपाईँले गर्नुपर्छ। सिम्पली पहिला सबभन्दा पहिला कम्प्लिट गर्नुपर्छ तपाईँले प्रोफाइल कम्प्लिट गर्नु, सिम्पली यसमा गो टु प्रोफाइलमा क्लिक गर्नु तपाईँले। त्यसपछि अब प्रोफाइल कम्प्लिट गर्नुपर्छ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ भूपेन्द्र कुमार चौधरी छ। अब यहाँ नेपालीमा भनेको छ फर्स्ट नेम इन नेपाली। अब तपाईँले यहाँ देवनागरीमा लेख्नुपर्ने हुन्छ नेपालीमा। यदि ल्यापटप देख्न सक्नुहुन्छ यहाँ मेरो first name, middle name, last name, यो त इङ्ग्लिस भयो। त्यसपछि यहाँ नेपाली भनेको छ भूपेन्द्र कुमार चौधरी। तपाईँले यहाँ हाम्रो किबोर्ड युज गर्नुहोला, यदि तपाईँ मतलब कुनै नेपालीमा लेख्ने कुनै युज गर्नुहोला मोबाइलमा, मैले हाम्रो किबोर्ड युज गरेको छु। त्यसपछि तपाईँ ल्यापटपबाट या डेस्कटपबाट भर्दै हुनुहुन्छ, तपाईँ यहाँ नेपाली मतलब देवनागरी युनिकोड युज गर्नुपर्छ तपाईँले फन्ट। त्यसपछि यहाँ डेट अफ बर्थ यो अलरेडी नै मैले भरेको थिएँ 2054 साल 7 महिना 20 गते, अनि डेट अफ बर्थ 2000 मतलब 1997 11/5 मतलब यो। अनि जेन्डर चुज गर्नुपर्छ, जेन्डर चुज गर्नु यसमा पनि त्यही हो। तपाईँले एउटा कुरा के नोटिस गर्नु होला, जति पनि रातो स्टार लागेको छ, जस्तो कि यहाँ रातो स्टार छ यहाँ, त्यसमा compulsory mandatory form fill up गर्नै पर्छ तपाईँले। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले। त्यसपछि अब यहाँ family, father name, mother name, अनि त्यसपछि grand father and grand mother's name दिनुपर्छ। त्यसपछि हस्बेन्ड एन्ड वाइफ नाम दिनुपर्छ। यदि तपाईँ म्यारिड अनम्यारिड हुनुहुन्छ भने म्यारिड हुनुहुन्छ। त्यसपछि जस्तै कि यहाँ म भर्न गइरहेको छु, यहाँ सबभन्दा पहिला father name, mother name, grand father name and husband and wife, मेरो हस्बेन्ड मतलब वाइफको नाम दिएको छु। त्यसपछि तपाईँ यहाँ सिटिजनसिप नम्बर दिनुपर्ने हुन्छ। तपाईँले यो पुरा सिटिजन मतलब सिटिजनसिपको नागरिकताको पुरा डिटेल दिनुपर्ने छ। यहाँ सिटिजनसिप नम्बर रहेछ, यहाँ इस्युइङ डिस्ट्रिक्ट रहेछ, इस्युइङ डेट विक्रम सम्वत अनि इस्युइङ डेट एडीमा रहेछ। त्यसपछि नेक्स्टको अप्सन रहेछ, नेक्स्ट सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ personal detail data has been successfully updated भइसक्यो। त्यसपछि अब तपाईँले यहाँ भनेको छ यहाँ एक्स्ट्रामा कास्ट चुज गर्नुपर्छ। सिम्पली यसमा चुज गर्नु तपाईँले, तपाईँ कास्ट के हो त्यो दिनु होला। त जस्तै कि मेरो कास्ट हो यहाँ थारू दिएँ। त्यसपछि अब तपाईँले यो थारू भइसक्यो। त्यसपछि रिलिजन चुज गर्नुपर्छ, हिन्दू हो, हिन्दू दिएँ मैले। त्यसपछि तपाईँ अब marital status married, unmarried, single तपाईँको हुन्छ त म म्यारिड छु, म्यारिड दिएँ। त्यसपछि यहाँ इम्प्लोइमेन्ट स्ट्याटस तपाईँले दिनुपर्ने छ। त इम्प्लोइमेन्ट स्ट्याटस के छ तपाईँको, नन गभर्मेन्ट सर्भिस छ, सेल्फ इम्प्लोइड छ कि अदर छ, तपाईँ के दिनु होला। त यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो नन गभर्मेन्ट सर्भिस रहेछ। त्यसपछि मदर एजुकेसन क्वालिफिकेसन, मतलब आमाको बुवा क्वालिफिकेसन कति छ पढेर लेखेको, त यहाँ अनएजुकेटेड छ मेरो मदर। त्यसपछि फादर चाहिँ अलि एजुकेटेड रहेछ, त एजुकेटेड दिन्छु यहाँ। या त तपाईँले यहाँ फादर अकुपेसन भनेको छ सर्भिस होल्डर, बिजनेस या लभर या त एग्रिकल्चर। त्यसपछि अब तपाईँले यहाँ भनेको छ देख्न सक्नुहुन्छ यति। त्यसपछि अब यहाँ are you physically disable, yes or no, म डिसेबल मतलब छैन, अपाङ्ग छैन, त्यही भएर नो छु। त्यसपछि अब तपाईँले भनेको छ फादर एजुकेसन यहाँ भनेको छ, त यहाँ फादर चाहिँ एजुकेटेड रहेछ। त्यसपछि अब यहाँ तपाईँले भनेको छु फादर एजुकेसन लेभल कति पढेको छ त्यो तपाईँ प्राइमरी या सेकेन्डरी एजुकेसन। त्यसपछि अब मदर एजुकेसन क्वालिफिकेसन भइसक्यो। त्यसपछि अब यहाँ मदर अकुपेसन तपाईँ दिनुपर्छ, मदर अकुपेसन मतलब कि के छ त्यो दिनुहोला। यहाँ अदरमा दिएँ मैले। त्यसपछि यहाँ भनेको छ तपाईँलाई अदर स्पेसिफिकेसन पनि यहाँ हाउस वाइफ दिन्छु, हाउस वाइफ। त्यसपछि अब तपाईँले यहाँ भनेको छ जियोग्राफिकल एरिया, तपाईँको एरिया कुन पर्छ, मेरो हिल माउन्टेन तराई, त मेरो तराई पर्छ, तराई दिएँ मैले। त्यसपछि अब यहाँ group and class please select the check box first then update only one at time the upload PDF and image file only. PDF format या त इमेज फाइल मात्र सपोर्ट गर्छ। The upload image document should not more than 500 KB should clear while printing. यहाँ मतलब कि group and class candidates applying for the following inclusive group advertisement must upload the scan copy of the document in required. मतलब यहाँ तपाईँ आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, महिला, तपाईँ के हुनुहुन्छ? जस्तै कि म आदिवासी जनजाति छु त मलाई आदिवासी जनजाति कार्ड चाहिन्छ, जुन प्रमाणपत्र तपाईँले जिल्ला प्रशासन कार्यालयबाट बनाउनु भएको छ आफ्नो जिल्लाबाट, त्यो मतलब कि त्यो कार्ड चाहिन्छ। जस्तै तपाईँ मधेसी हुनुहुन्छ भने मधेसी कार्ड चाहिन्छ, दलित हुन्छ दलित कार्ड चाहिन्छ, अपाङ्ग हुनुहुन्छ अपाङ्ग कार्ड, पिछडिएको क्षेत्र हुन्छ तपाईँ त्यो कार्ड, महिला हुन्छ महिला। त यहाँ आदिवासी जनजाति आदिवासीमा मैले क्लिक गरिदिएँ। यहाँ सिम्पली यहाँ देख्न सक्नुहुन्छ यहाँ समूह वर्ग दर्ता हेज बिन सक्सेसफुली सेभ लेखेर आयो देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिएँ। त्यसपछि चुज फाइल क्लिक गर्नु सिम्पली अब तपाईँले आदिवासी जनजातिको कार्ड यहाँ अपलोड गर्नु, सिम्पली यसमा ओके गर्नु होला तपाईँले। त्यसपछि यहाँ फाइल्स लेखेको छ, फाइल्समा सिम्पली क्लिक गर्नु तपाईँले। आदिवासी जनजाति कार्ड रहेछ यहाँ, रिजर्भेसन कार्ड, सिम्पली यसमा ओके गर्छु। जेपिजी फर्मेट रहेछ देख्न सक्नुहुन्छ यहाँ। यहाँ लिइसके देख्नु, यदि सपोर्ट गर्छ भने यसरी सक्सेसफुली अपडेटेड लेखेर आउँछ अनि यहाँ यसरी लेखेर आउँछ यसको फाइलको नेम। त्यसपछि यदि तपाईँ अझै हुनुहुन्छ तपाईँ त्यो दिनु होला, मधेसी हुन्छ मधेसी या आफ्नो चुज गरेर यसरी दिनु होला। त्यसपछि अब नेक्स्टको अप्सन रहेछ, नेक्स्ट गरिदिनु होला। सिम्पली यसमा क्लिक गरिदिएँ मैले। एड्रेसमा आफ्नो प्रोभिन्स दिनुहोला, डिस्ट्रिक्ट दिनुहोला, लोकल बडी के हो त्यो दिनुहोला। त्यसपछि वार्ड नम्बर, मार्ग, त्यसपछि टोल, त्यसपछि यहाँ मैले मोबाइल नम्बर, इमेल एड्रेस दिएको छु। मोबाइल नम्बर र इमेल एड्रेस मैले हाइड गरेको छु सेक्युरिटी पर्पजको लागि। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नुहोला, सक्नुहुन्छ मेलिङ एड्रेस भनेको छ त मैले अग्निसार कृष्ण शर्मा रुरल म्युनिसिपालिटी आफ्नो मतलब पुरा एड्रेस दिएको छु। त्यसपछि नेक्स्टको अप्सन रहेछ, नेक्स्टमा सिम्पली क्लिक गर्नु तपाईँले यहाँ। त्यसपछि देख्न सक्नुहुन्छ contact detail data has been successfully updated भइसक्यो। अब एजुकेसन तपाईँले भनेको छ, एजुकेसन
एडको बटन रहेछ, एडको बटनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। यहाँ कन्ट्री तपाईँले चुज गर्नुहोला यहाँ है, कन्ट्रीमा तपाईँ आफ्नो चुज गर्नु नेपाल, यहाँ नेपाल छ भने नेपाल दिनुहोला है, नेपालबाट पढ्नुपर्छ भने। त्यसपछि यहाँ तपाईँ बोर्ड अफ होइन तपाईँले सेलेक्ट गर्नुपर्छ। तपाईँ यहाँ कमसेकम +2 भनेको छ, यहाँ दिनुहोला तपाईँले हायर सेकेन्डरी एजुकेसन बोर्ड, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि यहाँ तपाईँ लेभल चुज गर्नु, लेभलमा तपाईँको आफ्नो यहाँ के छ तपाईँको +2 PCL यहाँ रहेको छ, +2, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यहाँ फ्याकल्टीको अप्सन रहेछ, फ्याकल्टीमा क्लिक गर्नु। तपाईँ कुन फ्याकल्टी रहेछ, यहाँ मेरो रहेको छ फ्याकल्टी अफ एजुकेसन, क्लिक गरेँ। तपाईँको पर्सेन्टेज कति आएको छ त्यो दिनु होला, मेरो 52%। त्यसपछि तपाईँको यहाँ डिभिजन के छ तपाईँ त्यो दिनु होला, डिभिजन होइन सेकेन्ड डिभिजन। त्यसपछि मेजर सब्जेक्ट तपाईँ के रहेको छ त्यो दिनु होला है। मेजर सब्जेक्ट मेरो यहाँ रहेको छ हेल्थ, मैले हेल्थ एन्ड नेपाली दिएँ, तपाईँ के छ त्यो दिनु होला मेजर सब्जेक्टमा हेल्थ एन्ड नेपाली। त्यसपछि तपाईँ यहाँ डिस्क्रिप्सनमा यहाँ लेख्नुपर्ने छ तपाईँले I'm होइन, तपाईँले I'm completed +2 लेख्नु होला यति। त्यसपछि जस्ट त्यसपछि यहाँ तपाईँले दिनु होला
एजुकेसन टाइप कुन प्रकारको तपाईँको हैन स्कुल रहेको छ, गभर्मेन्ट नन गभर्मेन्ट, त गभर्मेन्ट। त्यसपछि पास डेट तपाईँले यहाँ दिनुहोला, तपाईँको पास डेट तपाईँले यहाँ दिनुपर्ने हुन्छ। तपाईँले कहिले पास गर्नुपर्छ त्यो तपाईँ यहाँ दिनुहोला। त जहिले पास गर्नुपर्छ तपाईँले त्यो डेट दिनुहोला यहाँ। त तपाईँले जहिले पास गर्नुपर्छ त्यो डेट दिनुहोला। मैले यहाँ पास गरेको डेट होइन दिन गइरहेको छु जस्ट। त्यसपछि तपाईँले यहाँ के भनेको छ, ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट तपाईँले दिनुपर्नेछ। त तपाईँले यहाँ ट्रान्सक्रिप्ट अनि क्यारेक्टर सर्टिफिकेट यो तपाईँको पिडिएफ फर्ममा मात्र अपलोड गर्नुहोला, अन्यथा लिँदैन। कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। तपाईँले पिडिएफ कसरी बनाउन सक्नुहुन्छ त्यसको भिडियो पनि मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि तपाईँले बनाउन सक्नुहुन्छ या तपाईँले भिडियो हेर्नुहोला युट्युबमा तपाईँले बनाउन सक्नुहुन्छ। त्यसपछि अब यहाँ इक्विभ्यालेन्ट सर्टिफिकेट छ भने तपाईँ इक्विभ्यालेन्ट सर्टिफिकेटमा तपाईँले यदि विदेशबाट पढ्नुभएको छ भने तपाईँले त्यसलाई इक्विभ्यालेन्ट सर्टिफिकेट बनाउनुपर्छ टियुमा समकक्षता प्रमाणपत्र नेपालभन्दा बाहिरको। अब तपाईँले यहाँ के गर्नुहोला, प्लस टूको ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट दिनुहोला। ब्राउजमा क्लिक गरेर, जस्तै म ब्राउजमा क्लिक गरेँ, यहाँ मिडिया पिकरमा क्लिक गरेँ, तपाईँ कमसेकम 200 केबीभन्दा कमको, यहाँ 200 केबीभन्दा कमको मात्र तपाईँको डकुमेन्ट अपलोड गर्नु। यहाँ मेरो रहेको छ यो क्यारेक्टर सर्टिफिकेट यहाँ होइन, यो तपाईँको रहेछ। र मैले जस्ट यहाँ ट्याप गरेँ, यसमा क्लिक गरेँ, यो ट्रान्सक्रिप्ट रहेछ, यसमा क्लिक गरेँ। यहाँ यदि तपाईँको सपोर्ट लिन्छ यहाँ फाइल नेम लेखेर आउँछ। त्यसपछि डकुमेन्ट क्यारेक्टर सर्टिफिकेट ब्राउजमा क्लिक गर्नु, तपाईँले ब्राउजमा क्लिक गरेर यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्नुहुन्छ यो लिइसक्यो। यो पनि तपाईँको फाइल नेम लेखेर गर्नु सजिलो हुन्छ। मैले फाइल नेम लेखेको छु त्यतिकै छ। त्यसपछि तपाईँ यहाँ सेभको अप्सन रहेछ, सेभमा क्लिक गर्नु होला। यहाँ सेभ अप्सन रहेछ, सेभमा क्लिक गर्नु होला तपाईँले। त्यसपछि तपाईँ सेभ हुन्छ, देख्नुहुन्छ सेभ भयो, एजुकेसन डिटेल सक्सेसफुली सेभड। अब तपाईँले नेक्स्ट गर्नु होला है।
ट्रेनिङ डिस्क्रिप्सन, इन्स्टिच्युट नेम, तपाईँले त्यो ट्रेनिङ तपाईँ जुन मतलब कम्प्युटर सर्टिफिकेट लिनुभएको छ त्यो तपाईँले दिन सक्नुहुन्छ। जस्तै कि एडको अप्सन सिम्पली यसमा क्लिक गर्न तपाईँले इन्स्टिच्युट नेम यहाँ देख्न सक्नुहुन्छ हान्स कम्प्युटर ट्रेनिङ सेन्टर। त्यसपछि ट्रेनिङ नेम देख्न सक्नुहुन्छ बेसिक कोर्स रहेछ, त्यही 6 मन्थवाला बेसिक कोर्स। त्यसपछि अब पर्सेन्टेज तपाईँ दिनुपर्ने छ, कति पर्सेन्टेज ल्याउनुपर्छ त्यो तपाईँ दिनुहोला, त 55। त्यसपछि डिभिजन, तपाईँ डिभिजन दिन सक्नुहुन्छ यहाँ। त्यसपछि यहाँ ट्रेनिङ फर्म, तपाईँले यहाँ ट्रेनिङ फर्म कहिले लिनुभएको छ त्यो तपाईँ दिनुपर्ने हुन्छ। त जहिले लिनुभएको छ तपाईँ त्यो तहिले दिनुहोला। जस्तै कि यहाँ मैले इक्जाम्पलको लागि देखाइरहेको छु तपाईँलाई। त्यसपछि यहाँ ट्रेनिङ, अब तपाईँले यहाँ ट्रेनिङ कहिलेदेखि कहिलेसम्म लिनुभएको छ त्यो तपाईँ दिनुपर्छ। जस्तै कि यहाँ म दिन गइरहेको छु। त्यसपछि यहाँ इक्जाम्पललाई मैले देखाइदिएँ। त्यसपछि अब तपाईँले यहाँ त्यो अपलोड गर्नुपर्छ, मतलब डकुमेन्ट, मतलब जुन कम्प्युटर तपाईँले प्राप्त गर्नुभएको छ त्यो सर्टिफिकेट सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि फाइल्स लेखेको छ, फाइल्समा सिम्पली जानु तपाईँले। कम्प्युटर सिम्पली यसमा लेखेको, सिम्पली मैले अपलोड गरिदिएँ। यहाँ जेपिजी फर्मेटमा चाहिँ देख्न सक्नुहुन्छ लिइसक्यो। त्यसपछि यहाँ सेभको अप्सन छ, सेभमा सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि ट्रेनिङ इन्फो सक्सेसफुली सेभ भइसक्यो। त्यसपछि अब प्रोफेसनल काउन्सिल देख्न सक्नुहुन्छ। प्रोफेसनल काउन्सिल तपाईँले यो दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, चल्छ। त्यसपछि यसलाई नेक्स्ट गरिदिनु तपाईँले। त्यसपछि अब एक्सपिरियन्स भनेको छ, for apply in the internal category and age relaxation please mention working status, रोजगारी अवस्था। तपाईँले यो एक्सपिरियन्स छ भने तपाईँ दिनुहोला, छैन भने नदिँदा पनि हुन्छ तपाईँले। अनि यहाँ गभर्मेन्ट एक्सपिरियन्स, नन गभर्मेन्ट, झन् एक्सपिरियन्स भने झन् तपाईँले जब खानको लागि मतलब जब पाउनुको लागि झन् राम्रो हुन्छ, छ भने यदि दिनुहोला। त्यसपछि यहाँ download the experience form download गर्नुपर्छ, यो स्पेसली इन्टरनलको लागि हो, तपाईँले बढुवाको लागि तपाईँ यो नदिँदा पनि हुन्छ। त्यसपछि अब डकुमेन्ट्स अपलोड गर्नुपर्छ, डकुमेन्ट्स सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि अब यहाँ तपाईँले भनेको छ documents description, your scan photograph, mandatory upload recent photo of the candidate. तपाईँ यहाँ your scan signature भनेको छ, तपाईँले यहाँ सिग्नेचर दिनुपर्ने हुन्छ, यहाँ तपाईँले आफ्नो सही छाप दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो डकुमेन्ट तपाईँ यहाँ मतलब कि यहाँ पिपी साइजको फोटो अनि यहाँ तपाईँले सिग्नेचर। त्यसपछि your citizen certificate, यहाँ तपाईँले फ्रन्ट एन्ड ब्याक साइड तपाईँले त यति तपाईँले नागरिकताको अगाडि र पछाडिको तपाईँ नागरिकता दिनुपर्ने हुन्छ। त्यसपछि फोटो साइजको पिपी साइजको, त्यसपछि यहाँ सिग्नेचर। जस्तै कि यहाँ सबभन्दा पहिला तपाईँले यहाँ स्क्यान फोटो मागेको छ पिपी साइजको, सिम्पली यसमा क्लिक गर्नु अपलोडमा। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ अपलोडमा क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेस आउँछ, तपाईँको देख्न सक्नुहुन्छ फाइल्स आयो, सिम्पली यसमा क्लिक गर्नु तपाईँले देख्न सक्नुहुन्छ यहाँ personal detail has been successfully save लेखेर आयो, देख्नु पिपी साइज फोटो यहाँ लिइसक्यो। त्यसपछि अब यहाँ तपाईँले सिग्नेचर अपलोड गर्नुपर्छ, सिम्पली यसमा क्लिक गर्नु तपाईँले यहाँ अपलोडमा।
त्यसपछि क्लिक अपलोड गर्दाखेरि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको। यहाँ फाइल्स आयो, फाइल्समा ओके गर्नु, तपाईँ यसमा क्लिक गर्नु, तपाईँले यसमा ओके गरिदिनु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ यो पनि लिइसक्यो, personal detail data has been successfully. त्यसपछि अब तपाईँ यहाँ देख्नुहुन्छ mandatory upload photo of candidates citizenship. यहाँ तपाईँले अब देख्न सक्नुहुन्छ यहाँ कृपया आफ्नो नागरिकताको अगाडिको फोटो जेपिजी, पिएनजी, जेपिइजी फर्ममा अपलोड गर्नुहोस्। मतलब यो तिनवटा फर्मेटमा यहाँ अगाडिपट्टिको अनि यहाँ पछाडिपट्टिको भन्छ। सिम्पली यसमा अपलोड और रिप्लेसलाई सिम्पली यसमा क्लिक गर्नु तपाईँले। यहाँ नागरिकताको अपलोड गर्नु, सिम्पली यसमा क्लिक गर्नु तपाईँले फाइल्समा। त्यसपछि ओके देख्न सक्नुहुन्छ citizenship front JPG format, simply मैले यसमा क्लिक गरिदिएँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ यदि सपोर्ट लिन्छ भने यहाँ यसरी लेखेर आउँछ, देख्न सक्नुहुन्छ तपाईँको फाइलको नेम। जस्तै कि मेरो फाइलको नेम लेखेर आएको छ सिटिजनसिप फ्रन्ट जेपिजी। त्यसपछि अब यहाँ तपाईँले ब्याक साइडको दिनुपर्छ। अब यहाँ प्लिज यहाँ भनेको छ अपलोड फाइल ब्याक साइडको, यसमा क्लिक गर्नु तपाईँले। फाइल्समा यसरी जानु होला तपाईँले। त्यसपछि सिटिजनसिप ब्याक यो जेपिजी फर्मेट सिम्पली यसमा मैले क्लिक गरिदिएँ। यो पनि सपोर्ट लिइसकेको देख्न सक्नुहुन्छ, personal detail data has been successfully saved, यहाँ सपोर्ट लिइसकेको देख्न सक्नुहुन्छ। यहाँ पनि यसरी नेम, फाइल नेम। त्यसपछि अब तपाईँले यहाँ नेक्स्टको अप्सन रहेछ, सिम्पली यसमा नेक्स्टमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ नेक्स्ट भइसक्यो। त्यसपछि तपाईँको पुरा डिटेल आइसक्यो। अब प्रिभ्यू पनि आइसक्यो, तर प्रिभ्यू आइसक्यो तर मेरो एजुकेसनमा अलिकति लङ प्रोसेस लिएको थियो, त्यही म रहेछ। त्यसपछि यहाँ सिग्नेचर रहेछ। त्यसपछि स्क्रोल डाउन गर्छु, यहाँ देख्न सक्नुहुन्छ मास्टर आइडी रहेछ मेरो, यहाँ पुरा नेम देख्न सक्नुहुन्छ, पुरा डिटेल देख्न सक्नुहुन्छ पुरा। यहाँ तपाईँले यो प्रिभ्यू तपाईँ सिम्पली यहाँ जानु होला तपाईँ यहाँ तिनवटा ड्यासमा। अब यहाँ तपाईँले लगभग लगभग प्रोफाइल कम्प्लिट गरिसक्नुभयो। त्यसपछि
स्क्रोल डाउन गर्नुहुन्छ
तपाईँको 3 लाइन रहेछ, 3 लाइनमा क्लिक गर्नु होला। 3 लाइनमा क्लिक गर्नु चाहिँ त्यसपछि तपाईँ यहाँ रिक्त पद रहेछ, यहाँ रिक्त पद यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु चाहिँ त्यसपछि देख्न सक्नुहुन्छ यहाँ अब तपाईँले यहाँ रिक्त पद सूचीहरू सब इन्जिनियर, नायब सुब्बा, लेखापाल हैन, खुल्ला महिला आदिवासी, सब इन्जिनियर खुल्ला, प्राविधिक सहायक खुल्ला महिला, प्राविधिक सहायक पुरा हैन। यहाँ रहेको छ health staff nurse, public health, radiographer, pharmacy supervisor, महिला, नायब सुब्बा यहाँ रहेको छ जम्मा। अब तपाईँले कुनको लागि भरिदिन्छ त्यसमा यहाँ भर्नुपर्ने हुन्छ। जस्तै कि यहाँ सर्वप्रथम यहाँ रहेको छ नायब सुब्बा, यहाँ 2 नम्बरमा भर्न चाहन्छु, यहाँ यसमा क्लिक गर्छु। विस्तृत विवरण हेर्नु यसमा क्लिक गर्नु होला। यसमा हेर्नु देख्न सक्नुहुन्छ तपाईँले यहाँ अब यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ स्वाइप राइट गर्नु होला। खुल्लामा 66, आदिवासी जनजातिमा 19, महिलामा 14, दलितमा थारूमा 3वटा। त अब तपाईँले के गर्नु होला, यहाँ सर्वप्रथम तपाईँ कुन कुनमा भर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नु, यसमा क्लिक गर्नु होला। यहाँ यसमा खुल्लामा, त्यसपछि तपाईँले यहाँ खुल्लासँगै तपाईँले आदिवासी सेकेन्डमा छ, यहाँ देख्न सक्नुहुन्छ। खुल्ला पछि तपाईँ आदिवासी जनजातिमा छ, यहाँ यसमा क्लिक गर्नु होला। यहाँ त्यो सँगै तपाईँले यहाँ चाहिँ म थारू चौधरी हो, थारू चौधरीमा क्लिक गर्छु। तपाईँ आफ्नो समूहमा क्लिक गर्नु होला। मैले थारूमा यहाँ क्लिक गरेँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ 3वटा सिट छ थारूमा, यसमा क्लिक गर्छु यहाँ। अनि यसमा क्लिक गरेँ, त्यसपछि अब देख्न सक्नुहुन्छ। अब तपाईँले यति गरिसकेपछि तपाईँले के तपाईँसँग न्यूनतम शैक्षिक योग्यता छ, हो यसमा टिक लगाउनु होला। त्यसपछि तपाईँको न्यूनतम योग्यताको सङ्काय के फ्याकल्टी रहेछ यसमा विकल्प छान्नुहोस्, यसमा क्लिक गर्नु होला यहाँ। त्यसपछि तपाईँको कुन रहेछ, मेरो शिक्षाशास्त्र सङ्काय रहेछ। तपाईँले प्रासमा पनि भर्न सक्नुहुन्छ, तर प्रासमा अलिकति सिट कम छ, त्यही हो। त मैले चाहिँ यसमा अब तपाईँले यहाँ भनेको छ न्यूनतम शैक्षिक योग्यताको मूल विषय कम्तीमा एउटा विषय छनौट गर्नुहोस्। तपाईँ के रहेछ त्यो दिनु होला। मेरो चाहिँ यहाँ रहेको छ नेपाली, त नेपाली मैले यहाँ जस्ट दिएँ है। त्यसपछि परीक्षा केन्द्र कमसेकम अब तपाईँको यहाँ विराटनगर हुन्छ, यहाँ कम्तीमा एउटा विषय छनौट गर्नुपर्छ। अब तपाईँले यहाँ छनौट गर्नुहोस् कुनमा त, सामान्य प्रशासन, आलेख है, लेखा। म चाहिँ सामान्य प्रशासनमा क्लिक गरेँ, छनौट गरेँ। त्यसपछि अब तपाईँले हुनुहुन्छ ओपनमा सामान्य प्रशासन समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, स्कुल लिभिङ सर्टिफिकेट वा सोसर उत्तीर्ण, लेखा समूह मान्यता प्राप्त शिक्षण संस्था व्यवस्थापन म्यानेजमेन्ट यानि कि वाणिज्यशास्त्र प्रवीणता अर्थशास्त्र गणित तथाङ्कशास्त्रमा कुनै एक विषयले प्रवीणता प्रमाणपत्र त +2 वा सोसरी उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। यो सँगै अब तपाईँले यहाँ भनेको छ म पिपिएससीको शर्त नियम तयार स्वीकार्न तयार छु। त्यससँगै म सङ्घीय निजामती सेवा निजामती सेवा सरकारी समान पदमा कार्यरत छैन, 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 यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ रहेको छ हेर्नुहोला, यसमा पनि टिक लगाउनु होला।
त्यसपछि टिक लगाइसकेपछि त्यसपछि देख्न सक्नुहुन्छ यहाँ निवेदन दिनुहोस्, निवेदन दिनुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको यहाँ नायब सुब्बा यहाँ तिनवटा देख्न सक्नुहुन्छ। यहाँ तपाईँको कति लाग्छ टोटल यहाँ देख्न सक्नुहुन्छ। यहाँ मैले खुल्ला आदिवासी जनजाति थारूमा भरेको छु, यति रहेछ जम्मा शुल्कले देखाउँदैछ। अब यहाँ तपाईँले भनेको छ हो निश्चित गर्नुहोस्। यो गर्नुभन्दा पहिला तपाईँले यकिन गर्नुहोला केही डाटाहरू मिस्टेक छ कि होइन, डकुमेन्टहरू जन्मदर जस्तै कि तपाईँको नागरिकता हुन्छ होइन, तपाईँको ट्रान्सक्रिप्ट हुन्छ, यानि ग्रेड सिट हुन्छ, मार्कसिट हुन्छ, या तपाईँ क्यारेक्टर सर्टिफिकेट, आदिवासी जनजाति, दलित, मुस्लिम या महिला होइन, यहाँ तपाईँको जुन समावेशी खण्डतर्फको जुन सर्टिफिकेट छ त्योहरू राम्ररी तपाईँको मार्कहरू डकुमेन्ट पुरा मिलाउनु, त्यसपछि मात्र यहाँ हो निश्चित होस् गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि देख्न सक्नुहुन्छ यहाँ भयो तपाईँले विज्ञापनको लागि सफलतापूर्वक आवेदन दिनुभएको छ, यति यति आवेदन लागू विज्ञापन गर्नु, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको यहाँ तल के गर्नुहोला, यहाँ तल जानुहोला। तल जानुहुन्छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 2082 8 महिना 29 गते दिन रहेछ, 1100 रुपियाँ रहेछ। यहाँ तिर्नुहोस् यसमा रहेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ अब तपाईँले ब्याङ्क छनौट गर्नुपर्ने छ, यसमा क्लिक गर्नुहोला। अब तपाईँको यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क दिएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको अनलाइन भुक्तानी, अफलाइन भुक्तानी, अफलाइनबाट तपाईँले ब्याङ्कमा जानुपर्ने हुन्छ र अनलाइनबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। चारवटा अप्सन आउँछ, अर्को अप्सन छ अर्कोमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ। अब रेभेन्यू सेक्सन आउँछ, तपाईँको रेभेन्यू सेक्सनमा जानु गर्ने विकल्प छ कनेक्ट आइपिएस, आइएमई पे, ई सेवा र खल्ती। यो चारवटाबाट तपाईँले कुनैबाट जुनसुकैबाट तपाईँ पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ म ई सेवाबाट पेमेन्ट गरेर देखाउन गइरहेको छु डेमोको लागि। मेरो ई सेवामा 1100 रुपियाँ छैन, तैपनि यहाँ तपाईँले देखाउन गइरहेको छु। तपाईँको यहाँ ई सेवाबाट पेमेन्ट गर्दाखेरि 5 रुपियाँ एक्स्ट्रा लाग्छ, 1105 रुपियाँ, 5 रुपियाँ चार्ज हुन्छ जुन ई सेवाले काट्ने गर्छ। तब ई सेवामा क्लिक गर्नुहोला। या तपाईँको खल्ती छ, आइएमई पे छ, कनेक्ट आइपिएस छ, जुनबाट गर्न सक्नुहुन्छ। म चाहिँ ई सेवाबाट क्लिक गरेँ, यहाँ यसमा क्लिक गरेँ त्यसमा देख्न सक्नुहुन्छ रेभेन्यू सेक्सन आयो। अब तपाईँको यहाँ तल जानुहोला, ई सेवा यहाँ आइडी र पासवर्ड हाल्नुहोला। तपाईँ ई सेवा आइडीको इमेल या मोबाइल नम्बर राखेर पासवर्ड राखेर हाल्नुहोला, जस्तै कि म हाल्न गइरहेको छु। र कमसेकम तपाईँको ई सेवा एकाउन्टमा या जुनसुकै जुन मतलब वालेटमा खल्ती, आइएमई या कनेक्टमा तपाईँ 1105 भन्दा बढी हुनु पऱ्यो, अनि मात्र तपाईँको पेमेन्ट हुन्छ। मेरोमा चाहिँ छैन, तर डेमोको लागि देखाउन गइरहेको छु। अब यसमा क्लिक गरेँ, यहाँ आउँछ, यहाँ देख्न सक्नुहुन्छ sorry your request failed, you do not have enough balance to continue this transaction भनेको छ यहाँ। अब तपाईँको मतलब कि यानि कि ई सेवामा कमसेकम 1105 रुपियाँ भएपछि अटोमेटिक तपाईँको कट्छ र तपाईँको ओटिपी कोड जान्छ होइन, ओटिपी कोड जान्छ। त्यसपछि ओटिपी कोड हालिसकेपछि त्यसपछि तपाईँको त्यहाँ सक्सेस लेखेर देखाउँछ अनि तपाईँको यसरी पेमेन्ट हुन्छ र यसरी तपाईँको अनलाइन फारम फिल गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। यसरी कोशी प्रदेश लोकसेवा आयोग पाँचौँ तहको जुनसुकै पदको लागि यसरी तपाईँले गर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक र टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखेको छु, online apply link, PDF link होइन, फोटो रिड्युस गर्ने सबै लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला। Thank you so much, धन्यवाद।